नमस्कार, स्वागत छ हजुरलाई यस भिडियोमा। आजको भिडियोको शीर्षक रहेको छ मदर टेरेसाको जीवनी, जुन चाहिँ कक्षा 7 पाठ 12 बाट प्रस्तुत गरिएको छ। यसमा चाहिँ भाषिक संरचना र वर्ण विन्यास खण्डको अभ्यास लिएर उपस्थित भएको छु। आउनुहोस् लागौँ। हेर्नुहोस् त, भाषिक संरचना र वर्ण विन्यास खण्ड अन्तर्गतको पहिलो प्रश्न छ, तल दिइएको सन्दर्भ पढ्नुहोस्। अब हामीलाई यहाँ यो सन्दर्भ चाहिँ दिएको छ, यो सन्दर्भले भन्न खोजेको कुरा पहिला बुझ्नु पर्यो हो। ल, के भनेको रहेछ त हामी एकचोटि हेरौँ है त। यहाँ हेर्नुहोस् त, पुरुष भनेको छ। पुरुष चाहिँ तीन प्रकारको हुन्छ भनेर प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष गरी उल्लेख गरेको छ। भनेपछि दाहिनेपट्टि हेर्नुहोस् त, यहाँ एक वचन र बहुवचन भनेर वचन पनि दिएको छ। अब प्रथम पुरुष यहाँ दिएको छ, यतापट्टि एक वचनमा चाहिँ हेर्नुहोस् त, प्रथम पुरुष भनेको चाहिँ अब हामीले सम्झिनुपर्छ नि भाइ बहिनी, प्रथम पुरुषमा के के सर्वनामहरू लाग्छन् त भन्दाखेरि म, हामी भन्ने सर्वनाम लाग्छ, हो कि होइन? त्यस कारणले गर्दा यतापट्टि हेर्नुहोस् त, म बस्छु भनेर चाहिँ यहाँ प्रथम पुरुषको एक वचन बनायो। एक वचन भनेको एउटा मात्रै बुझाउने, एउटा मात्रै सङ्ख्या बुझाउने अवस्थालाई एक वचन भनिन्छ हो कि होइन? म बस्छु भनेपछि यहाँ एक वचन भयो। अब बहुवचन भन्ने बित्तिकै धेरै, दुई वा दुईभन्दा बढी भन्ने बुझिन्छ भने त्यो पनि प्रथम पुरुषकै लगाउनु पर्यो। भनेपछि प्रथम पुरुष म भनेको एक वचनको सर्वनाम भयो र यहाँ हामी बस्छौँ भनेपछि हामी भनेको के हो त भन्दाखेरि बहुवचनको के भयो, सर्वनाम भयो। त्यस कारणले गर्दा हामी बस्छौँ भयो। जस्तै द्वितीय पुरुषमा हेर्नुहोस्, द्वितीय पुरुष भन्ने बित्तिकै त, तिमी, तपाईँ पर्छ भनेर चाहिँ सम्झिनु पर्छ। त, तिमी र तपाईँहरू चाहिँ द्वितीय पुरुष हुन् भाइ बहिनीहरू। अब द्वितीय पुरुषको पनि अब एक वचन बनाऊ भनिसकेपछि त खेल्छस्, तिमी जान्छौ, तपाईँ पढ्नुहुन्छ भनेर एक वचन बनाइयो भने यही द्वितीय पुरुषलाई बहुवचन बनाउँदाखेरि के हुन्छ त भन्दाखेरि यहाँ बहुवचन भनेको धेरै बनाउनु पर्यो भनेपछि तिमीहरू पौडी खेल्छौ, तपाईँहरू जानुहुन्छ भनेर हुन्छ भनेर चाहिँ यहाँ तपाईँहरूलाई पढ्नको लागि दिएको छ, सन्दर्भ दिएको छ, हो कि होइन? जस्तै तृतीय पुरुषमा हेर्नुहोस् त, तृतीय पुरुष भनेको ऊ र त्यो, हैन, ऊ हिँड्छ, त्यो कविता पढ्छ भनेर चाहिँ एक वचनमा दिएको छ भने बहुवचनमा चाहिँ उनीहरू हिँड्छन्, तिनीहरू कविता पढ्छन् भनेर चाहिँ यहाँ उनीहरू, तिनीहरू भनेर बहुवचन जनाउन खोजेको छ। ल, यस्तै गरेर अब हामी अर्को पनि स्लाइडमा जाउँ है त। भन्न खोजेको छ, तल दिएको सन्दर्भ यो पनि पढ्नुहोस्, दुई नम्बरमा पनि यो सन्दर्भ पनि पढ्नुहोस् भनेर भनेको छ। यो किन पढ्नुहोस् भन्यो भन्दाखेरि योभन्दा अब पछाडि चाहिँ यीसँग सम्बन्धित प्रश्नहरू सोध्छ र अहिले चाहिँ हामीले यो सन्दर्भ बुझ्नु पर्यो र त्यो अनुसारको प्रश्न दिन सक्नुपर्छ भनेर हो है त। जस्तै निम्न आदर भन्यो, हेर्नुहोस् त, निम्न आदर भन्ने बित्तिकै आदर नभएको भन्ने बुझिन्छ। मध्यम आदर भनेको ठिक्कको आदर गर्ने, उच्च आदर भनेको चाहिँ एकदम मान सम्मान गर्नुपर्ने व्यक्तिलाई गरिने आदर भनेर बुझिन्छ भने यहाँ उदाहरण पनि दिएको छ। हेर्नुहोस् त, त पढ्छस्, ऊ पढ्छ, यो चाहिँ निम्न आदर भयो। त ऊ भन्यो भने निम्न आदर भयो भनेर बुझाएको रहेछ, हो कि होइन? भनेपछि मध्यम आदर भनेको तिमी, उनी भनेर बुझाएको रहेछ भने उच्च आदर भनेको तपाईँ, उहाँ, हजुर हो, मौसुफ पनि हुन्छ, तर त्यो त अब जानु परेन। अहिले यहाँ चाहिँ तपाईँ र उहाँ भनेर उच्च आदरको, यो उच्च आदरको वाक्य हो भनेर दिएको छ, हो कि होइन? ल, अब हामी अर्को स्लाइडमा पनि लागौँ है त। 3 नम्बर प्रश्नमा भनिएको छ, तल दिएको अनुच्छेद पढ्नुहोस् र उत्तर दिनुहोस् भनेको छ। भनेपछि अब के अनुच्छेद दिएको रहेछ एकचोटि हामी हेरौँ है त। यो अनुच्छेदमा चाहिँ प्रश्न यो पढिसकेपछि कस्तो प्रश्नको उत्तर दिनु पर्दो रहेछ भन्दाखेरि माथिको अनुच्छेदबाट प्रथम, द्वितीय र तृतीय पुरुषको वाक्य पहिचान गरी लेख्नु पर्यो भनेको रहेछ। अब प्रथम, द्वितीय र तृतीय पुरुष हामीले थाहा पाउनुपर्छ। अघि हामीले सन्दर्भ पढेको थियो नि, प्रथम पुरुषमा म, हामी भन्ने सर्वनाम लागेको थियो हो, द्वितीय पुरुषमा त, तिमी, तपाईँ भन्ने सर्वनाम लागेको थियो भने तृतीय पुरुषमा ऊ, उनी, उनीहरू, त्यो, ती, तिनीहरू जस्ता सर्वनामहरू लागेको थियो भने त्यो आधारमा पत्ता लगाउनु पर्यो भनेपछि यहाँ म त धेरै खुसी छु भन्ने वाक्य एउटा म र हरि भनेपछि यहाँ दुईजना भएको कारणले गर्दाखेरि यसमा भएन हो। अब यो म त धेरै खुसी छु भनेर कहाँनिर छ हेर्नुहोस् त, यहाँ खोज्नुहोस् त, ए म त धेरै खुसी छु भनेर म लाग्यो, म त अनि धेरै खुसी छु भनेर यो छ नि, यो चाहिँ प्रथम पुरुषको भयो। अनि अर्को यहाँ द्वितीय पुरुषमा के छ? तिमीहरूलाई मैले धेरै रमाइलो ठाउँमा घुमाइदिएँ भनिरहेछ भने अर्को चाहिँ तपाईँलाई जे मनपर्छ हामी पनि त्यही खान्छौँ भनिरहेछ भने अर्को चाहिँ हेर्नुहोस् त, हरि त घुम्न पाउँदा कति खुसी छस् भनेर यहाँ त तँको प्रयोग गरिएको रहेछ होइन। द्वितीय पुरुष त घुम्न पाउँदा कति खुसी छस् भनेर भनेको रहेछ। अनि अर्को तृतीय पुरुषमा चाहिँ हेर्नुहोस् त, उहाँले हामीलाई पोखराका रमाइला ठाउँहरू घुमाउनु भयो भनेर चाहिँ उहाँ भनेको तृतीय पुरुषको प्रयोग भएको छ। त्यो खोजेर हामीले लेख्नुपर्ने हुन्छ हो। यो चाहिँ सबै अनुच्छेदमै छ है। तिमीहरूलाई मैले धेरै रमाइलो ठाउँमा घुमाइदिएँ भनेर एउटा यहाँ चाहिँ हो, यो द्वितीय पुरुष भयो हो कि नै। यस्तै गरेर खोजेर लेख्नुपर्ने हुन्छ, बुझ्नुभयो। यहाँ यसको उत्तर मैले यहाँ लेखेको छु, त्यो आधारमा तपाईँहरूले पनि खोज्नु होला है त। ल अब हामी तेस्रो अनुच्छेदमा के अरे तेस्रो स्लाइडमा पनि लागौँ है त। हेर्नुहोस् त, यहाँ तेस्रो स्लाइडमा भनिएको छ म र हरि पोखरा गयौँ हो। यो अनुच्छेद पढ्नु पर्यो। यहाँ ख नम्बरमा के भन्यो? माथिको अनुच्छेदबाट के पत्ता लगाउनु पर्यो? निम्न, मध्यम र उच्च आधारका एक एकवटा वाक्य पहिचान गर्नु पर्यो। निम्न आधार, मध्यम आधार र उच्च आधार। अब यहाँ यसरी त निम्न, मध्यम र उच्च भनेर यसरी कोष्टक बनाउनु पर्यो, सजिलो हुन्छ। अब हरि त घुम्न पाउँदा कति खुसी छस् भनेर चाहिँ यो निम्न आधार गरे, त भनेर प्रयोग गरेको छ निम्न आधारको। अनि मध्यम आधारमा चाहिँ तिमीहरू मैले धेरै रमाइला ठाउँमा घुमाइदिएँ, तिमीहरूलाई मैले धेरै रमाइलो ठाउँमा घुमाइदिएँ भनेर तिमी भनेर मध्यम आधारको प्रयोग गरेको छ। भने उच्च आधारमा हेर्नुहोस् त, तपाईँलाई जे मनपर्छ हामी पनि त्यही खान्छौँ भनेर तपाईँ भनेको उच्च आधारको वाक्य भयो हो। यो चाहिँ माथिको अनुच्छेदबाट चाहिँ हामीले के गर्यौँ, खोजेर लेख्यौँ, बुझ्नुभयो नि। ल यस्तै गरेर हामी अर्को स्लाइडमा पनि लागौँ है त। अर्को स्लाइडमा के भनिएको छ भन्दाखेरि कोष्टकको निर्देशन अनुसार तल दिएका वाक्य परिवर्तन गर्नुहोस् भनेर भनेको छ। अब त्यो कोष्टकमा के दिएको छ त भन्दाखेरि तृतीय पुरुषमा परिवर्तन गर्नुहोस्, उच्च आधारमा परिवर्तन गर्नुहोस्, निम्न आधार भने जस्ता चाहिँ सङ्केतहरू दिएको छ भने हामीले त्यसमै परिवर्तन गर्ने प्रयास गर्नुपर्छ। जस्तै एक नम्बरमा भनिएको छ म विद्यालय जान्छु भनेर म भनेको प्रथम पुरुष एक वचन छ भने अब हामीले तृतीय पुरुष पनि एक वचनमै बदल्नु पर्ने हुन्छ। भनेपछि तृतीय पुरुषमा ऊ हो, त्यो, उनी जस्ता सर्वनामहरू राख्नुपर्ने हुन्छ, किनभने एक वचन मात्रै राख्नुपर्ने, नत्र उनीहरू तिनीहरू हुन्थ्यो नि हैन। त्यस कारणले गर्दा हामीले चाहिँ ऊ विद्यालय जान्छ भनेर बनाउन पाइयो है, एक वचनै राख्नु पर्यो। जस्तै अब ख नम्बर हेर्नुहोस् त, त पत्रिका पढेस् भन्ने बित्तिकै यहाँ उच्च आधार छ अनि त भनेको चाहिँ निम्न आधारको चाहिँ सर्वनाम प्रयोग भएको छ भने अब उच्च आधारमा लानु पर्यो भने तपाईँ अथवा उहाँ मध्ये कुनै एक राखेर बनाउनु पर्यो हो कि होइन। ल के हुन्छ होला भनेपछि तपाईँ पत्रिका पढ्नुहोस् भनेर हामीले पढेस् भनेर इच्छार्थ बनाएको कारणले गर्दा यो पनि पढ्नुहोस् भनेर इच्छार्थ बनाउनु पर्यो, बुझ्नुभयो नि। अब ग नम्बरमा भनिएको छ हेर्नु त, उहाँ पुस्तक पढ्नुहुन्छ, उहाँ भनेको उच्च आधारको सर्वनाम भयो यो उहाँ हो कि होइन। अब हामीले निम्न आधारमा लानु पर्यो भनेको त, त्यो जस्ता सर्वनामको प्रयोग गरेर लेख्नु पर्यो। भनेपछि के राख्न सकिन्छ, त पुस्तक पढ्छस् होइन त, त पुस्तक पढ्छस् भनेर राखिदिनु पर्यो। घ नम्बर हेर्नु त, ऊ पढ्छ, ऊ भनेको तृतीय पुरुष एक वचन छ भने अब मध्यम आधार एक वचन बनाउनु पर्यो। भनेपछि मध्यम आधार भनेको के हो त, हामी हो, हामी हो मध्यम आधार भने तिमी, उनी जस्ता सर्वनामहरू राख्नु पर्यो हो कि होइन। ल हेर्नुहोस् त, तिमी पढ्छौ बनाउनु पर्यो। अर्को च नम्बर भनेको छ त लेख्छस्, निम्न आधार छ, अब हामीले मध्यम आधार राख्नु पर्यो भनेपछि मध्यम आधार भन्ने बित्तिकै अघि जस्तै तिमी उनी हो कि होइन, भनेको तिमी लेख्छौ, उनी लेख्छिन् अथवा यिनी लेख्छन्, यो तिनटै हुन सक्छ, जुन लेखे नि हुन्छ भनेर तिनटै लेखेको है त्यसमा चाहिँ। अब 6 नम्बरमा हेर्नुहोस् त, उनीहरू खेल्छन् द्वितीय पुरुष, उनीहरू भनेको बहुवचन र तृतीय पुरुष छ भने अब हामीले द्वितीय पुरुष बहुवचन बनाउनु पर्यो भनेपछि द्वितीय पुरुष बहुवचन भनेको हो त तिमी, तिमीको तिमीहरू, उनीको उनी, तिमीको तिमीहरू, तिमीहरू बनाउनु पर्यो हैन। भनेपछि तिमीहरू लेख्छौ हो, तिमीहरू लेख्छौ भए चाहिँ यहाँ खेल्छन् भनेको भनेर रहेछ भनेपछि तिमीहरू पनि के हुन्छ त यहाँ लेख्छौ होइन कि खेल्छौ, तिमीहरू खेल्छौ हुन्छ है त। यो लेख्छौ होइन कि, किनभने प्रश्नमा खेल्छन् भने भएर हामीले पनि तिमीहरू खेल्छौ हुन्छ, यसलाई खेल्छौ बनाइदिनुपर्छ है। यहाँ चाहिँ अलिकति मिस्टेक भएछ, खेल्छौ भनेपछि कस्तो लागिरहेछ त भन्नुहोस् त, भिडियो बुझिरहेछ नि? यो बुझ्नको लागि चाहिँ अब हामीले के गर्नुपर्छ त भन्दाखेरि भाइ बहिनीहरू, यो बुझ्नको लागि चाहिँ अब हामीले यो प्रथम पुरुष, द्वितीय पुरुष, तृतीय पुरुष भनेर चाहिँ कण्ठ बनाउनुपर्छ। ल तिमीहरू खेल्छौ हुन्छ है। ल अब हामी अर्को स्लाइडमा पनि लागौँ। यहाँ हेर्नुहोस् त, तल दिएका शब्दको बनोट प्रक्रिया लेख्नुहोस् भनेको छ। अब त्यो बनोट प्रक्रिया हेर्नुहोस् त यहाँ कसरी दिएको छ। अब पहिला हामी त्यो बनोट प्रक्रिया हेरौँ, त्यसपछि हामी हेरौँला। हेर्नुहोस् त, बी प्लस मान बराबर विमान, प्र प्लस कृति बराबर प्रकृति, आ प्लस शङ्का बराबर आशंका, बे प्लस काम बराबर बेकाम, अधि प्लस कार बराबर अधिकार, अ प्लस चल बराबर अचल। यसरी बनाऊ है भनेर भन्यो। अब यो चाहिँ के बनाएको त भन्दाखेरि नि भाइ बहिनीहरू, यो चाहिँ उपसर्ग लगाएर शब्द बनाएको। यो बी भन्ने उपसर्गहरू हुन्, यी उपसर्ग लागेर चाहिँ अर्को नयाँ शब्द बनाएको रहेछ भन्ने हामीले बुझ्नु पर्यो है। यी उपसर्ग हुन् भन्ने बुझ्नु पर्यो। उपसर्ग भनेको चाहिँ जस्तै यो शब्द भयो, शब्दको अगाडि लाग्ने चिन्ह हो। शब्दको अगाडि चाहिँ जुन चिन्ह लागेर जुन नयाँ शब्द बन्छ हो, त्यसबाट बनेको शब्द चाहिँ उपसर्गबाट निर्मित शब्द भनेर भनिन्छ है। हो, त्यस्तै गरेर 6 नम्बरको हामीले प्रश्नको उत्तर दिनु पर्यो। हेर्नुहोस् त, तल दिएका उपसर्गबाट एक एकवटा शब्द निर्माण गर्नुहोस्। जस्तै अहिले माथि हामीले बनाएको जस्तै गरेर लगाएर के गर्नु पर्यो, यो प्र भन्ने उपसर्ग लगाएर एउटा वाक्य बनाउनु पर्यो, अप भन्ने लगाएर एउटा बनाउनु पर्यो, अनु भन्ने लगाएर एउटा बनाउनु पर्यो। बुझ्नुभयो नि? ल कसरी बनाउन चाहिँ हेर्नुहोस् है त, तपाईँहरू पनि यस्तो विचार गर्दै जानुहोला। प्र प्लस कार बराबर प्रकार, अपको अप प्लस मान बराबर अपमान भनेको चाहिँ अनुको चाहिँ के हुन्छ, अनु प्लस मान बराबर के भयो, अनुमान भयो भने जस्तै अब के को बाँकी छ, नि हो, बी आ बाँकी छ। ल नि बी आको पनि पहिले हेरिहालौँ है त। अब नि राखेर के हुनसक्छ एकछिन हेर्नुहोस् त। नि प्लस गमन बराबर निगमन, आ प्लस चरण बराबर आचरण, प्रति प्लस लिपि बराबर प्रतिलिपि भनेर बनाइयो भने अब हेर्नुहोस् त यहाँ ए प्रतिको पनि बनाइयो होइन, प्रतिसम्मको भयो। अब के को बाँकी छ भन्दाखेरि सु, बे, बद र अको बाँकी रहेछ होइन। ल त्यो पनि हेरौँ है त कसरी बन्छ भनेर। हेर्नुहोस् त, सु प्लस दिन बराबर सुदिन, बे प्लस कार बराबर बेकार, बद प्लस नाम बराबर बदनाम हुन्छ भने अ प्लस ज्ञान बराबर अज्ञान भनेर भन्यो। यसरी उपसर्ग लागेर हामीले नयाँ शब्दको निर्माण गर्यौँ, बुझ्नुभयो नि? ल अब हामी अर्को स्लाइडमा पनि लागौँ है त। यहाँ हेर्नुहोस् त, शुद्ध शब्द छानेर लेख्नुहोस् भनेको रहेछ। अब यो पिउँदै भनेको चाहिँ पहिलोमा चाहिँ के छ त्यहाँ हेर्नुहोस् त, पिउँदै, दोस्रोमा अँध्यारो, तेस्रोमा गाउँ, चौथोमा जाँदै, सबैमा जाँदै जाँदै छ। पिउँदै पिउँदै, अँध्यारो अँध्यारो, गाउँ गाउँ, हो उस्तै उस्तै छ। अब हामीले छुट्याउनु पर्यो कि त्यहाँ चिन्ह लागेको छ, त्यो चिन्हले फरक पारेको छ भनेको चन्द्रबिन्दु लागेको छ, त्यो चन्द्रबिन्दु चाहिँ कुन ठाउँमा लाग्यो भने सही हुन्छ पत्ता लगाउनुहोस् भनेको। भनेपछि यो पिउँदैमा चाहिँ कुन चाहिँ मिल्छ होला, ल विचार गर्नुहोस् त। पहिलोको पिउँदै, पिउँदै हुन्छ कि पिउँदै हुन्छ कि पिउँदै हुन्छ, ल के कुन हुन्छ होला? हो पक्कै पनि अन्तिमको हुन्छ भन्ने ठान्नुभयो होला। हो पिउँदै हुन्छ। दोस्रोको अँध्यारो कुन हुन्छ होला? अँध्यारो, ल विचार गर्नुहोस् त, अँध्यारो हो, ल अँध्यारो लास्ट के भयो हो कि होइन? अब गाउँ पनि कुन हुन्छ होला? हो थाहा भइसक्नु भयो, त्यो पनि लास्टकै हुँदो रहेछ गाउँ। अब जाँदै चाहिँ कुन हुन्छ होला? जाँदै, जाँदै भनेको पहिलो जाँदै मिल्यो, बुझ्नुभयो नि? ल अब हामी अर्को एउटा स्लाइड पनि हेरौँ है त। हेर्नुहोस् त, यहाँ भनेको छ ठिक ठाउँमा चन्द्रबिन्दु प्रयोग गरी तल दिएका शब्दको शुद्ध पार्नुहोस् भनेको छ। अब यहाँ चाहिँ हेर्नुहोस् त, यहाँ चन्द्रबिन्दु लागेको छैन। अब कहाँनिर चन्द्रबिन्दु लगाउँदाखेरि ठिक हुन्छ होला त? हो ठिक ठाउँमा ठिक चन्द्रबिन्दु लगाएर हेरौँ है त। तपाईँले पनि यसो गेस गर्दै जानुहोस् है, अनुमान गर्दै जानुहोला। ल हेर्नुहोस् त, आँप आमा लाग्दो रहेछ, घाँस भन्दा घामा लाग्यो, हिँड्दैछमा हमा लाग्यो होइन, खाँदैछमा खामा लाग्यो, आँटमा आमा लाग्यो, आँखामा आमा लाग्यो, अँगारमा अमा लाग्यो। यसरी चाहिँ हामीले चन्द्रबिन्दु लगायौँ भने जस्तै अब यो मदर टेरेसा भन्ने पाठबाट चन्द्रबिन्दु प्रयोग भएका शब्द पहिचान गरी लेख्नुहोस् भनेको छ। अब मदर टेरेसा भन्ने पाठ फेरि अब हामीले हेर्नु पर्यो। त्यो पाठमा चाहिँ कहाँ कहाँ चाहिँ माथि दिए जस्तै चन्द्रबिन्दुहरू लागेका छन् त। चन्द्रबिन्दु भनेको यस्तो चन्द्रमा जस्तै बिन्दु यस्तो कहाँ लागेको छ त, कुन कुन शब्द हुन् भनेर टिपोट गर्नु पर्यो। भनेपछि मैले पनि केही शब्द टिपोट गरेको छु, एकचोटि हेर्नुहोस् है त। हेर्नुहोस् त, बाँच्ने, ठाउँ, त्यहाँ, हुँदै, गरौँ, हिँड्ने जस्ता शब्दहरूमा लागेको रहेछ भनेर मैले टिपेको छु। योभन्दा अरू धेरै पनि हुनसक्छ, भाइ बहिनीहरूले त्यसलाई खोजेर लेख्नुहोला। भाइ बहिनीहरू, भिडियो कस्तो लाग्यो त? यदि राम्रो लागेको खण्डमा एक लाइक, एक सब्सक्राइब गर्न भने नभुल्नुहोला है त। भन्दै आजलाई यति।